नमस्कार दर्शकवृन्द, म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news. नेपालका 77वटा जिल्लामा रहेका धार्मिक पर्यटकीय क्षेत्रका संस्कृतिसँगै लुकेका प्रतिभा र अतिपीडित नागरिकहरूका आवाजहरूलाई देश तथा विदेशमा चिनाउने उद्देश्यका साथ RJ24 news र नवेन्द्रणी कार्यक्रमको संयुक्त अभियान कार्यक्रम नवेन्द्रणीमा छौँ। यति बेला हामी सुदूरपश्चिम मध्यपश्चिमका धेरै जिल्लाहरूमा यस्तै खालका कार्यक्रमको सहकार्य र समस्याहरूलाई तपाईहरुको माझमा देखाउने प्रयास गरिरहेका छौँ। म यति बेला बाजुरा जिल्लामा छु, अर्थात् हामी एकदमै रमणीय जिल्ला, नामै सुन्दा पनि आफैमा गौरव लाग्ने जिल्लामा छौँ। यतातिर कर्णाली, माथितिर भिर पाखाहरू देखिने यो ठाउँ आफैमा पनि एउटा सौन्दर्यताको भरपूर्ण भएको ठाउँ छ। त्यो ठाउँमा छौँ। त्यो ठाउँभन्दा पनि अझै प्यारो गाउँ, नामै पनि आफ्नो नाम लिँदै गर्दा पनि आफूलाई खुसी महसुस हुन्छ। हिमाली गाउँपालिकामा छौँ। हिमाली गाउँपालिका सँगै आजको अत्यन्तै विशिष्ट व्यक्तिसँग केही भराकोसारी गर्ने प्रयास गरेका छौँ। हिमाली गाउँपालिकाका प्रमुख अर्थात् यस गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ गोविन्द बहादुर मल्लज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
पहिला त म तपाईँको मुस्कानतिर जान चाहन्छु। सुरुवातमै आज हजुरको मुस्कान नै यति राम्रो छ, समग्र कोही यदि मान्छेले दुई चार चाक खाना छोडेको छ, तपाईँले देखाउनु खाना खान्छ। यो यसको रहस्य के हो? सुरुवातमै त्यही भनौँ।
यो त मान्छेको बानी व्यवहारले देखाउने कुरा हो। कसैले धेरै प्रशस्त सम्पत्ति भएको राम्रो राम्रो खाना लाउन पाउने मान्छे पनि सधैँ असन्तुष्ट जस्तो पनि देखिने हुन सक्छन् होला।
हजुर,
कसैलाई जतिसुकै दुःख पीडा भए पनि, सन्तान नभए पनि, खाना लाउन नभए पनि यसो हेर्दाखेरि यसलाई ठिकै होला, राम्रै होला, यसको कुनै किसिमको दुःख पीर मर्का छैन होला भन्ने किसिमले देखिन्छ।
यसको भनाइले के तेर्साइदियो भने मनमा पीडा भए नि मायालु मुसुक्कै हाँसन। यो भनाइको अर्थ यसरी बुझाइदिनु समग्र
सबैले सकेसम्म सबै मान्छे खुसी सुखी हुन नसके पनि खुसी हुन त गाह्रो कुरा होइन नि त।
होइन
सुखी हुनलाई धेरै चिज चाहिन्छ।
चाहिन्छ।
खुसी हुनका लागि हृदयदेखि नै मनमा दुःख पीडा मर्का जति भयो भने यसो हेर्दाखेरि ठिकै छ नि त, खुसी छ भन्ने कुरा देखाउनलाई त त्यो पैसा पनि पर्दैन, धेरै दुःख पनि गर्नु पर्दैन, होइन?
हजुर, पर्दैन, गर्न पर्दैन। कसैको गाली खाउँला भन्ने पनि डर छैन।
छैन।
मलाई गाली भन्दै गर्दा ठ्याक्कै कुरा सम्झना आइहाल्यो। समग्र तपाईँ चाहिँ अब यो निर्वाचन भएर आएको पनि कमसेकम 2-2.5 वर्ष क्रस गरेर लगो लगो अगाडि लम्किँदैछ। यो समयभित्र तपाईँले जनतासँग गरेका केही बाचाहरू, कार्यक्रमसँग जोड्यौँला है, यो गरौँला यो ठाउँमा भनेर बोकेका आशाहरू कहाँसम्म पुर्याइसक्नु अलिकति भनिदिनु आज दर्शकहरूलाई।
म यो 2-2.5 वर्षको मात्रै होइन, अघिल्लो कार्यकालमा पनि म आफै थिएँ, म दोहोरिएको पनि हो।
ओ हो हो हो, अनि हजुर,
2074 सालको असाढ 17 गते मैले पहिलोपटक शपथ लिएको, त्यसपछि सँगै जोडिएको हुनाले यो यति बेलाको 2-2.5 वर्षभन्दा पनि सुरुदेखि नै मैले 6-7 वर्ष, 7.5 वर्ष हुन लाग्यो।
अब 6-7 वर्ष भनिहाल्यो, 7 वर्ष 7.5 वर्ष तपाईँको।
त्यति बेलाको हाम्रो जस्तो दुर्गम जिल्लामा
हजुर,
काठमाडौँदेखि हेर्ने हो भने सुदूरपश्चिम पछाडि परेको, सुदूरपश्चिम हेर्ने हो भने बाजुरा जिल्ला, बाजुरा जिल्लाको 9वटा स्थानीय तहमध्ये यो हिमाली गाउँपालिका चाहिँ अझै सबैभन्दा दुर्गम पछाडि परेको, दूरदराजमा रहेको।
अझै दूर दराजमा
त्यसको नक्सा हेर्ने हो भने
कहाँ हो कहाँ भनेर यसो खोज्नु पर्ने।
बाजुरा जिल्लाको 43% चाहिँ भूगोल मेरो पालिकामा पर्छ। जहाँ कि त्यति बेला जति बेला यो सङ्घीयता लागू भएर पालिका स्थापना हुने बेला 73 सालभन्दा अगाडिको र पछाडिको अवस्था हेर्ने हो भने केही परिवर्तन भएको हामीले महसुस गरेका छौँ। म आफू चाहिँ सन्तुष्ट छु। जहाँ यो गाउँपालिकामा सडक भन्ने कुरा कहीँ 1 मिटर पनि खनिएको थिएन। बत्ती एउटा गाउँमा, हाम्रो अहिले यहीँ हुनुहुन्छ 6 नम्बरको वडा अध्यक्षज्यू, उहाँको गाउँमा 15 किलोवाटको एउटा पेल्टी सेटवाला बत्ती थियो, अरू ठाउँमा बत्ती उज्यालो थिएन, सडक थिएन, खानेपानीको त्यस्तै समस्या थियो, शिक्षा स्वास्थ्यमा त्यस्तै खालको अवस्था थियो, कृषिमा पनि त्यस्तै खालको अवस्था थियो। यो सबै कुरा हेर्दाखेरि हामीले एउटा नेपालको संविधान अनुसार एउटा वडामा एउटा स्वास्थ्य चौकी स्थापना हुनेछ भन्ने लेखिएको छ, तर कति ठाउँमा बनेको छैन। मलाई लाग्छ अहिले 12-13 हजार देशभरिमा वडाहरूमा स्वास्थ्य चौकी छन्।
हामीले हाम्रो यो भूगोलकै कारणले एक गाउँबाट अर्को गाउँ जानलाई करिब एक दिन डेढ दिन हिँड्नुपर्ने भएको हुनाले हामीले प्रत्येक गाउँमा अहिले 14वटा स्वास्थ्य चौकी छन्,
7 दुना 14।
7वटा वडा छन्, 14वटा स्वास्थ्य चौकी छन्। यही 6 नम्बर वडामा मात्रै 3वटा स्वास्थ्य चौकी छ। त्यस्तै विद्यालयको अवस्था एकदम भयावह स्थिति थियो विद्यार्थीहरू पढ्नका लागि र अभिभावकहरूले शिक्षकहरूलाई पैसा तिर्नका लागि। विद्यालयको कक्षा सञ्चालन गर्ने अनुमति दिने नेपाल सरकारले बहुदल आइसकेपछि, तर शिक्षक दरबन्दी चाहिँ नदिने अवस्था थियो। सायद बाजुरा जिल्लामा पहिलो पटक मैले आफूले निर्णय गरेको विद्यालयमा गाउँपालिकाबाट तलब दिएर स्वयंसेवक शिक्षक राख्ने, अब जनतालाई दुःख दिनु हुँदैन भनेर हामीले शिक्षामा थोरै भए पनि जनतालाई राहत दिने, शिक्षामा परिवर्तन गर्ने, गुणस्तरीय शिक्षा दिने किसिमले हामीले शिक्षामा गऱ्यौँ, स्वास्थ्यमा गऱ्यौँ। त्यस्तै अहिले 4वटा वडाको वडा सदरमुकाम, कतिपय गाउँमा चाहिँ बस्तीमा बाटो पुगेको छ गाडीहरू। अहिले बिचमा धेरै ठुलो दूरदराजमा रहेको ठुल्ठुला भिडपाखाहरू, उहाँ पानसरा हाम्रो कलाकारज्यूलाई थाहा छ, उहाँ अन्तिम ठाउँमा पनि पुग्नु भएको छ हाम्रो पालिकाको। त्यो जहाँ गाडीको बाटो लिएर पुर्याउनै नसकिने नेपाल सरकारले ठुलो लगानी गर्नुपर्ने ठाउँ भएको हुनाले सायद मलाई लाग्छ त्यहाँ पनि अब यो वर्षभित्र हामीले ती सबै वडाको सदरमुकाममा आउँदो असारसम्म हामी बाटो पुर्याउने लक्ष्य राखेका छौँ।
बाटो पुर्याउनु।
आजभोलि टेन्डर गर्दैछौँ। ताजाकोट, हुम्लाको ताजाकोट गाउँपालिकाका सँग सम्झौता गरेर उहाँ र हाम्रो साझेदारीमा उहाँहरूको पनि एउटा गाउँ छ मासपुर भन्ने, अहिले दुर्गममा रहेको, त्यो गाउँमा लैजाने बाटो र हाम्रो बिछा लैजाने बाटो ताजाकोट गाउँपालिकाको भूगोलबाट हुने भएको हुनाले अस्ति हामी पुरै कार्यपालिकाकै टिम र उहाँको कार्यपालिकाको टिम बसेर करिब 1 करोड रुपियाँ हाम्रो, 50 लाख रुपियाँ ताजाकोट गाउँपालिकाको गरेर त्यहाँ बाटोको अब 1-2 दिनमा अहिले भर्खर म प्राविधिकसँग समन्वय गर्दै थिएँ, त्यहाँ एउटा बाटो पुर्याउने पहल भएको छ। स्वास्थ्य, शिक्षा, त्यसपछि पर्यटकीय हिसाबले हामीले यहाँ ठुलो महोत्सव सञ्चालन गऱ्यौँ। कर्णालीमा ऱ्याफ्टिङ सञ्चालन गरेका छौँ। रानीसैनमा कार्यपालिकाको मिटिङ गऱ्यौँ हामीले 77 सालमा अघिल्लो कार्यकालमा। यो रानीसैन भन्ने बाहिर आएको थिएन, अहिले चाहिँ रानीसैन पर्यटकीय क्षेत्र भनेर देशले चिन्ने अवसर प्राप्त भएको छ। र मेरो पालिका पर्यटकीय हिसाबले पनि धेरै ठाउँको बाटो यही पालिकाको केन्द्रबाट हिँडेर जानुपर्ने, जस्तो मानसरोवर, कैलाश मानसरोवर जाने बाटो पनि हामीबाटै पर्छ। र यहाँ नजिकै भोलि गाडीको बाटो क्लियर भयो भने 1 घन्टामा रारा पुगेर आउन सकिन्छ। यहाँबाट बुढीनन्दा जानका लागि पनि यही बाटो भएर, यही गाउँपालिका भएर बुढीनन्दा जान सकिन्छ। यी सबै त्रिपक्षीय हिसाबले यो गाउँपालिकाको केन्द्र चाहिँ पर्यटकीय हिसाबले पनि त्यस्तो खालको ठाउँ हो।
यो अब तपाईँसँग मैले खासै धेरै कुरा क्वेसन गरिराख्नु पर्ने देखिन, किनभने समग्र चाहिँ आफैमा पनि एउटा नेतृत्वले बोलेकै रहेछ। समग्र जनताहरूले पाउनुपर्ने सेवा र सुविधाको सँग तपाईँ धेरै नजदिक पुग्नु नै भएको रहेछ। यो मलाई जहाँसम्म लाग्छ हजुरको बोलीमा सत्यता नै होस् र सत्यता नै झल्कियोस्। समग्र यो पालिका मात्रै नभइकन भोलि चाहिँ जिल्ला सम्मको नेतृत्वमा पनि हजुरको चाहिँ एउटा छुट्टै पहिचान देखिनेछ भन्ने मैले चाहिँ आभास पाएँ। समग्र अब तपाईँले जोड्नुपर्ने कुरा अर्थात् सुदूरपश्चिमको हकमा यो ठाउँमा अर्थात् यो पालिकालाई प्रदेश र सङ्घ सरकारले पनि अब यो सम्मको एउटा तह र व्यवस्था अर्थात् कुन निकाय कुन तरिकाले चाहिँ हेरेको छ त्यो विषयमा पनि अलिकति छलफल गरौँ।
यी सबै कुरा लगायत मैले एउटा अर्को अलि यो पालिकाका लागि महत्त्वपूर्ण काम पनि गऱ्यौँ हामीले। अघिल्लो कार्यकालको मेरो कार्यपालिकाको टिम र अहिलेको पनि त्यसलाई निरन्तरता दिएर हामीहरू अगाडि बढेका छौँ। विशेष गरी यस्तो दुर्गम ठाउँमा हामीले यहाँका युवाहरू र यहाँका गरिब कमजोर खालका मान्छेहरू जो जति हुनुहुन्छ यहाँका नागरिक, उहाँलाई युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ, यहाँको गरिबीको अन्त्य गर्नुपर्छ भनेर एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। मैले अघिल्लो कार्यकालदेखि अहिले अब 6 वर्ष सुरु हुँदैछ। हामीले काम के अरे खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर वार्षिक 1 करोड 1.5 करोड रुपियाँ हामीले कृषिमा लगानी गऱ्यौँ र प्रति व्यक्ति एउटा व्यक्ति एक व्यक्ति 4 बोट 20 केजी चामल, अनि एउटा मान्छेले 4 बोट फलफुलका अनिवार्य रोप्नुपर्ने, अनि त्यो जोगाए बापत वार्षिक 20 केजी चामल दिने, एक बोट बराबर 5 केजी।
उसले जोगाएर लाउनु पर्ने आफ्नो घरमा।
उसले बोट पनि हामीले फ्रीमा दियौँ, अनि त्यो जोगाउनुहोस् भनेर चामल पनि दियौँ।
चामल
यहाँ खाद्यको समस्या हुने भएको हुनाले अनि यसको नामै हामीले खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम। खाद्यका लागि सुरक्षित भयो, हामीले दिएको चामलले कम्तीमा वर्षमा 2-3 महिना खान पुग्ने भयो। 20 जना परिवार भएको मान्छेले त 5-6 क्विन्टल चामल पाउँछ, 20 पञ्चे 100, 5 क्विन्टल पायो होइन।
पायो पायो
अब यसरी उहाँहरूले अहिले त्यो बोर्डहरू, स्याउका बोर्डहरू, ओखरका बोर्डहरू, अनार, कागती, यी बोर्डहरू जोगाएर करिब 33,000 बोर्ड चाहिँ अहिले जोगिएका छन्, फल्न सुरु भएको छ।
प्रत्येक घरमा।
प्रत्येक घरको सबै टोटल पालिकाभरिमा 33,000 बोर्ड चाहिँ जोगिएको छ भन्ने हामी कहाँ रेकर्ड छ र कतिपय बोर्डहरू अहिले फल्न सुरु भएको छ, स्याउहरू फल्न सुरु भएको छ, ओखरहरू पनि अब यो वर्षदेखि फल्ला, अनार कागतीहरू फल्न सुरु भएको छ।
यो एउटा
हजुरले भने जस्तो मैले त्यो कुरा किन ल्याएको भने अब हामीले यो गाउँपालिकाका लागि प्रदेश र सङ्घीय सरकारले गरिदियोस् भन्ने कुरा हामीले उहाँहरूलाई प्रस्ताव गर्ने कुरा, जस्तो अघि मैले सबै कुरा भने यहाँ बत्तीको बारेमा अहिले अब यो वर्षदेखि कुनै घर पनि अँधारो हुँदैन। आउँदो असारसम्म हामी सबै घरमा बत्ती पुर्याउँदैछौँ।
जलाइसक्छ,
कतिपय ठाउँमा अहिले बलिराखेका पनि छ र बाँकी रहेका बस्तीहरूमा हामी बत्ती बाल्दैछौँ। त्यो बत्ती पुगिसकेपछि अब स्याउ पनि उत्पादन भयो, ओखर पनि उत्पादन भयो, अनार पनि भयो, अनि हामी कहाँ प्रशस्त पुरानो रैथाने बालीहरू छ हामीसँग। अस्ति खाद्य संस्थानसँग, नेपालको खाद्य तथा व्यापार कम्पनी लिमिटेडसँग हामीले सम्झौता गरेका छौँ, बिछ्यामा एउटा खाद्य डिपो स्थापना गर्ने र हाम्रो रैथाने बाली चाहिँ नेपाल खाद्य संस्थानसँग समन्वय गरेर उनीहरूले हाम्रो सामान लगिदिने किसिमले हामी कहाँ सिमी फल्छ, मास फल्छ, चिनो, कागुनो, कोदो, मकै फल्छ हामीसँग। अब यसको रैथाने बाली प्लस फलफुललाई अब त बत्ती पनि पुग्यो हामीसँग, गाडी पनि पुगेको छ। अब यसलाई चाहिँ हामीले प्रशोधन गर्ने कुरा कसरी गर्न सकिन्छ, हाम्रो बजारी प्रशोधनमा गर्ने, त्यसको ब्रान्डिङ गर्ने, प्याकिङ गर्ने र बजारीकरण गर्ने।
बजारीकरण
र मेरो पालिकामा प्रशस्त जडीबुटी पनि छ, हरेक किसिमको 40-50 किसिमको ठुलो मात्रामा हामी कहाँ जडीबुटी हुन्छ।
जडीबुटी पनि पाइन्छ।
अनि त्यो जडीबुटीलाई पनि प्रशोधन, ब्रान्डिङ, प्याकिङ गरेर बजारीकरण गर्ने कुरा 7वटा ओडामा अहिले जीआइजेडसँग मिलेर हामीले रस्टिक सेन्टर र सङ्कलन केन्द्र स्थापना गरेका छौँ। त्यो ओडा ओडामा सङ्कलन गर्ने अनि त्यहाँबाट ढुवानी गरेर ल्याउनका लागि त्यहाँका नागरिकलाई समस्या हुन्छ भनेर कृषि एम्बुलेन्स पनि हाम्रो किनेर आइराखेको छ, चलिरहेको छ। यो जनतालाई जनचेतनामूलक कार्यक्रम गरेर अब विदेशमा होइन स्वदेशमा, स्वदेशमा होइन आफ्नै गाउँमा हामीले उत्पादन गर्ने, हामी स्वरोजगार बन्ने, हामी अब माग्ने होइन दिने बन्नुपर्छ भन्ने खालको जनचेतनामूलक कामहरू गर्ने। जे हामीले गरेका छौँ यसलाई यहाँका नागरिकहरूले राम्रो किसिमले बुझिदिनुपर्छ, सोचिदिनुपर्छ र गरिदिनुपर्छ। र प्रदेश र सङ्घीय सरकारले यो विषयमा हाम्रो यहाँ यो शीतगृह बनिसकेको छ 2.5 करोडमा। अब त्यो सामान ल्याएर चिस्यान केन्द्रमा त्यो कोल्ड स्टोर बनाएको छ, त्यहाँ चिसो हिसाबले नबिग्रिने हिसाबले बन्नुपर्छ। अस्ति मात्रै हाम्रो पुरै कार्यपालिकाको टिम, उपाध्यक्षज्यू, म, हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, आज तपाईँहरू आयौँ भन्दै हुनुहुन्छ, यो खत्याडबाट जुम्ला भएर कालीकोट, सुर्खेत, दैलेख भएर हामीहरू फर्किएर आयौँ। कहाँ कहाँ छन् त अब स्याउ प्रशोधन गर्ने कम्पनीहरू, उद्योगहरू कहाँ छन्? चिनो कागुनो प्रशोधन गर्ने उद्योगहरू कहाँ छन्? जस्तो जुम्लामै 3-4 ठाउँमा रहेछ स्याउ प्रशोधन गर्ने ठाउँहरू, स्याउको चाना बनाउने, त्यसको चाहिँ वाइन बनाउने, जुस बनाउने, यी कामहरू अब हाम्रा यहाँका सबै मान्छेले पाउनुपर्छ। र अर्को सङ्घीय सरकारसँग हामीले प्रदेश र सङ्घको सरकारसँग उनीहरूले राम्रोसँग हेर्ने दृष्टिकोण त राम्रो छैन, प्रदेश सरकारको पनि सङ्घीय सरकारको पनि। जहाँ राम्रो काम भएको छ, जहाँका मान्छेहरू काम गर्नेवाला छन् त्यहाँ पैसा लगानी गर्दैन, जहाँ कामै छैन प्रदेश सरकारले धनगढी वरिपरि, कर्णाली प्रदेशको सरकारले सुर्खेतको वरिपरि मात्रै हेर्ने, त्यहीँ फाइल खडा गर्ने, कृषि ज्ञान केन्द्र त्यहीँ बनाउने, अनि जहाँ कृषकले राम्रो काम गरेका छन् त्यो ठाउँमा लगानी चाहिँ नपुग्ने भएको हुनाले यहाँ पशुपालन चौरीदेखि लिएर याक चौरीदेखि लिएर यहाँ जुमा तोलबिनी जसको छुर्पी बन्छ त्यसको दुधबाट विदेशमा पठाउन सकिन्छ, तमाम पैसा चाहिँ हामीले हाम्रो ठाउँमा ल्याउन सकिन्छ। त्यस्तै भेडा बाख्रा मात्रै यहाँ पालन गर्ने हो भने पशुपालनका लागि प्रशस्त यहाँका मान्छेहरू स्वरोजगार बनाउन सकिन्छ। त्यसका लागि हाम्रो गाउँपालिकामा आउने बजेटले चाहिँ भ्याउँदैन। र यहाँ सबैभन्दा बढी अब मेरो यो दोस्रो कार्यकाल अब बाँकी रहेको 1-2 वर्ष 2-2.5 वर्ष जो छ त्यसले चाहिँ हामीले अब यो साना उद्योगहरू सञ्चालन गर्ने, यहाँ हामी कहाँ उत्पादन भएको चिज चाहिँ प्रशोधन गरेर त्यसको ब्रान्डिङ गरेर प्याकिङ गरेर बजारीकरण गर्ने कुरामा हामीहरू लागेका छौँ।
ठ्याक्कै मैले हजुरले अध्यक्षज्यू
योभन्दा अगाडिका अरू पूर्वाधारका कुराहरू सामान्य क्रमिक रूपमा भइराखेका विकास निर्माणका कामहरू त भइराखेकै छन्, तर अब यो शिक्षा स्वास्थ्यमा सुधार गर्ने कुराहरू पनि क्रमशः भइराखेकै छ। र नयाँ काममा अब हामीले छोटो रूपमा भन्नुपर्दा यहाँको गरिबी अन्त्य गर्ने, युवाहरूलाई स्वरोजगार बनाउने,
स्वदेशमा फिर्ता गर्ने।
हामीले दिने माग्ने होइन, दिने कसरी बन्न सकिन्छ। हाम्रो हिमाली गाउँपालिकालाई चिनाउनका लागि हिमाली गाउँपालिकाको कोदोको ब्रान्डिङ, झिनुका गुनोको ब्रान्डिङ, हिमाली गाउँपालिकाको स्याउ, हिमाली गाउँपालिकाको ओखर, हिमाली गाउँपालिकाको मासु, हिमाली गाउँपालिकाको ऊन, हिमाली गाउँपालिकाको अन्य अरू उत्पादन भएको लोक्ताबाट उत्पादन हुने कागज, अल्लोबाट उत्पादन हुने कपडाहरू, यी कुराहरू हामीले अब बजारीकरण गर्नुपर्छ र स्वरोजगार बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ, यहाँको गरिबी हटाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। अब कति प्राप्त गर्न सकिन्छ सकिँदैन अब त्यो त भोलि भविष्यले बताउला। अघि तपाईँले सुरुमै भने जस्तो तपाईँले कतिको काम गर्नुभएको छ, के गर्नुभएको छ, यदि साँच्चीकै सही हो भने राम्रै गर्नुभएको रहेछ भन्नुभएको छ। अब त्यसका लागि त मैले गरेको हुँ भन्ने भन्दा पनि त्यो त फिल्डमै छ नि, बाटो बनेको फिल्डमै छ, खल्तीमा छैन, होइन?
अब मैले हजुरले अध्यक्षज्यूको कुरालाई मैले ठ्याक्कै हिँडेर अलिकति अल्झाउन चाहेँ। विशेष गरी म तपाईँसँग एकदमै मनैदेखि नै तपाईँको धेरै कुराहरू सुनिरहन मन छ, तर समय हजुरलाई अलिकति अभाव हुनसक्छ, किनभने हामी एउटा कामको चोटारमा छौँ। पुस 15 लागेको छ, एउटा असाढ मसान्त सकेपछि फेरि हिउँदे सभा, बर्खे सकेपछि हिउँदेको एउटा चाहिँ नि तयारी पनि हुन्छ क्यार यति बेला। यो ठ्याक्कै भन्नुपर्दा चाहिँ तपाईँको पालिकाको एउटा योजना र नवइन्द्रेणी फाउन्डेसन अर्थात् नवइन्द्रेणी कार्यक्रमको योजना कतिपय कुराहरू मिल्दो रहेछ नि अध्यक्ष। कसरी भनेपछि जस्तै यहाँ समग्र काम भएर पनि अलिकति प्रचार हुन नसकेको यी कुराहरू, जस्तै हजुरले गरेका कामहरूलाई पनि कतिपय कुराहरू चाहिँ ल्याइदिनुपर्छ। कतिपय मिडिया साथीहरू पनि आउनुहुन्छ, तपाईँहरूसँग बसेर गफगाफ पनि भयो होला, रिपोर्टिङ पनि हुन्छन्, यहाँका चर्चाका विषयवस्तु केही आए, तर यी हुनुपर्ने कुरा अलिकति कता कता पछाडि परेको हो कि भन्ने पनि लाग्यो। तर यहाँ नवइन्द्रेणी गर्न खोजेको कार्यक्रम कस्तो छ भनेपछिमा तपाईँका पालिकामा तपाईँले अहिलेसम्म गरेका कामहरू, समग्र भावी योजनाहरू र नपुगेका कुराहरू यिनलाई पनि ल्याउन खोजेको छ। यो अलिकति मिल्दो मिल्दो पनि छ नि, यसको बारेमा अलिकति समीक्षा।
यो प्रचार प्रसारको बारेमा पनि धेरै मिडियाहरूले हिमाली गाउँपालिकाको बारेमा उहाँहरूसँग पनि हामीले सहकार्य गऱ्यौँ।
हजुर
स्थानीय बाजुरा जिल्लामा सञ्चालन भएका मिडियाहरू दुई चारवटा रेडियोहरू छन्, अनि अन्य अरू पत्रकार साथीहरू हुनुहुन्छ, मिडियाहरू छन्।
हजुर
उहाँहरूले पनि हिमाली गाउँपालिकाको बारेमा धेरै ठाउँमा लेख्नु पनि भएको छ, पत्र पत्रिकामा पनि आयो होला। यहाँको रेडियोले पनि वार्षिक हाम्रा कार्यक्रमको बारेमा पनि छलफल गर्नुहुन्छ, हामी पनि उहाँहरूलाई बोलाउँछौँ। जनतासँग अध्यक्ष भन्ने कार्यक्रम छ, वर्षमा कम्तीमा हामीले 1-2 वर्ष त प्रत्येक वडामा सञ्चालन गऱ्यौँ, गत वर्ष 3 ठाउँमा सञ्चालन गऱ्यौँ। हामीले गरेका काम अनि त्यो पारदर्शी बनाउनका लागि सबै जनतासँग उहाँको जनताको गुनासो हामीले सुन्ने, हामीले बनाएका योजनाहरू गाउँमा कतिको बनेको छ, कति क्लियर भएको छ, कति भएको छैन, काहीँ कर्मचारीबाट कमजोरी छ कि काहीँ हामीबाट कमजोरी छ कि, सबैबाट हुनसक्छ। मानव भएपछि त सबै कुरा जानेको, सबै कुरा बुझेको, सबै ठिक मात्र गरेको छु भन्ने त छैन होला, काहीँ न काहीँ सबैको कमी कमजोरी हुनसक्छ। यो कुरा जनताको भनाइ के छ, हामीले गरेका कामहरू जस्तो अहिले तपाईँसँग मैले भने त्यो यो कुरा सबै जनताले मात्रै थाहा पाउने हो भने 50% मान्छेहरू त कन्भिन्स हुन्छ नि। बाख्रा पाल्नुपर्छ, भेडा पाल्नुपर्छ, अनि स्याउ रोप्नुपर्छ। मैले गाउँपालिकाको तर्फबाट कार्यक्रम बनाएर लागू गरेको स्याउले मात्रै त पुग्दैन। 50 बोट हामीले दियौँला, 100 बोट उसले थप्यो भने त 150 बोट स्याउ भयो भने एक क्विन्टल, एक बोटबाट 1 क्विन्टल मात्रै उत्पादन भयो भने 150 क्विन्टल स्याउ बेच्यो भने उसले मलेसिया जानुपर्छ, जापान जानुपर्छ, अमेरिका गइरहनुपर्छ। अनि अहिलेका सरकारमा नेतृत्व गर्ने हामी जस्तै राजनीतिक नेतृत्व, हाम्रा ठुला नेताहरू, हामीभन्दा ठुला नेताहरूले चाहिँ बेरोजगारी समस्या हटाउनुपर्छ, विदेश जान रोक्नुपर्छ भन्नुहुन्छ, कार्यक्रम केही दिनुहुन्न। कार्यक्रम दिनु पर्यो नि, जनता माझमा आउनु पर्यो त्यो बजेट। अनि जहाँ जहाँ जुन ठाउँमा जे चिज उत्पादन हुन्छ त्यो उत्पादनमुखी बनाउनु पर्यो, होइन?
अहिले पनि मैले सुन्न तपाईँले भने
त्यसो भएको हुनाले तपाईँले भनेको क्वेसन चाहिँ हाम्रो प्रचार प्रसार गर्ने काम हो, तपाईँसँग हाम्रो मिल्दोजुल्दो छ, तपाईँले केही काम गर्नुभएको छ, त्यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ यो बाहिर आउनुपर्छ भन्ने कुराका लागि मैले भन्दै थिएँ। बाजुरा जिल्लाका सबै मिडियाहरूले पनि त्यो काम गरिराख्नु भएको छ। अनि प्लस प्राइम टेलिभिजनले पनि हाम्रो डकुमेन्ट बनाएको छ 2 वर्षको, ड्रोन क्यामेरा ल्याएर उहाँहरूले करिब 1.5 महिना पुरै हिमाली गाउँपालिकाको भूगोल, यहाँका जनताको भनाइ, अनि कहाँ कहाँ के के काम भएको छ, यहाँको पर्यटकीय स्थल कस्तो छ, यहाँका चाडपर्वहरू कस्ता छन्, अहिले तपाईँहरूले यहाँ बनाइराख्नु भएको छ। जस्तो बाँधुको प्रत्येक कुनै न कुनै वडामा काहीँ न काहीँ केही न केही वार्षिक चाडपर्व त हुन्छ। जस्तो बाँधुमा कुलो सोइराई हुन्छ, धिममा 5 दिनसम्म चल्ने खौ मेला छ, त्यहाँ चाहिँ ठुल्ठुला देवी देवताहरूका मठ मन्दिरहरू छन्, पूजापाठ हुन्छ, धामी झाँक्रीहरू हुन्छन्, पानीमा साउन पनि छ, फैतीमा लडितनाइ छ, के अरे दसैँको मेला छ, बोर्तामा चौदस पूर्णिमा ठुलो लवासुर यो खोलाभरिको अछामदेखिका मान्छेहरूले मान्छन्, त्यहाँ त्यो चौदस पूर्णिमा त्यहाँ मेला लाग्छ। अर्को साउन पूर्णिमा चाहिँ सास्नी मस्टाको पूजा हुन्छ, रोगिनमा मेला लाग्छ। त्यस्तै बिछ्यातिर यहाँका लोक संस्कृतिहरू हाम्रा जो छन् बाजा गाजा विभिन्न खालका लोक संस्कृतिहरू छन्, यो मैले एकाध ठाउँमा भनेको पनि छु, उहाँहरू तयारी पनि गर्दै हुनुहुन्छ। शुद्ध हिमाली गाउँपालिकाको बारेमा लोक संस्कृति मैले पोहोरको साल यहाँ हामीले एउटा ठुलो महोत्सव सञ्चालन गऱ्यौँ, सयौँ मान्छेको उपस्थितिमा, पर्यटन बोर्डको उपाध्यक्षदेखि लिएर नारा हाङ टाङका प्रमुखहरूलाई ल्याएर माननीय मन्त्रीहरू आएर हामीले यहाँ ठुलो महोत्सव सञ्चालन गऱ्यौँ। तर यहाँ गाउन लागेका मान्छेहरूसँग मेरो विमति राखेँ मैले। उहाँहरू पूर्वतिर गाउने गीत गाउनुहुन्छ होइन, अहिलेका पप गीत गाउनुहुन्छ, अनि के मुन्द्रा सुन्द्रा झुन्ड्याएर गाउनुहुन्छ, कोही कट्टु लगाएर गाउनुहुन्छ। हामीले त्यसको लागि हामीले पर्यटन महोत्सव गरेको होइन। हिमाली गाउँपालिकाको रानी सेनसँग जोडेर गीत बनाइदिनु पर्यो, हिमाली गाउँपालिकाको चिनु कागुनुसँग जोडेर गीत बनाइदिनु पर्यो। चिनु कागुनु उत्पादन हुन्छ, बुढापाका मान्छेले यसरी लगाउँदै थिए, यो खायो भने यो यस्तो खालको के अरे स्वास्थ्यका लागि फाइदा हुन्छ। हिमाली गाउँपालिकाको स्याउसँग जोडेर गीत बनाउनु पर्यो, हिमाली गाउँपालिकाको भेडासँग जोडेर गीत बनाउनु पर्यो, घिउ महसँग जोडेर गीत बनाउनु पर्यो। हामीले गर्न खोजेको त लाखौँ रुपियाँ खर्च गरेर त्यो महोत्सव हो नि त। अनि डाँडा पनि गाए जस्तो खुब रमाइलो गर्ने, अनि त्यो केटीका मुखहरू केटाले हेर्ने, केटा मुखहरू केटीले हेर्ने, अनि पालिकाले बोलाएर रमाइलो गर्ने, त्योसँगको हाम्रो सरोकार होइन। हाम्रो सरोकार कुनै पनि ठाउँबाट जुनसुकै क्षेत्रबाट आओस्, चाहे त्यो दक्षिणबाट आओस्, चाहे उत्तरबाट आओस्, चाहे पूर्वबाट आओस्, चाहे पश्चिमबाट आओस्, हिमाली गाउँपालिका सम्पन्न बनाउने, सुखी हिमालीका जनता, समृद्ध हिमाली गाउँपालिका बनाउने उद्देश्यका साथ आउनु पर्यो, कार्यक्रम हुनु पर्यो बस।
कार्यक्रम तय गर्यो,
चाहे त्यो लोक संस्कृतिबाट होस्, चाहे देउडाबाट होस्, चाहे हामी जनप्रतिनिधिबाट होस्, चाहे राष्ट्रिय राजनीति गर्ने पार्टीहरूबाट होस्, जताबाट भए पनि यहाँका स्थानीय मान्छे स्वरोजगार बनाउने, आत्मनिर्भर स्वावलम्बी बन्ने, समृद्ध हिमाली, सुखी हिमालीका जनता, यो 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 बाटोमा लाग्ने खालको काम जुन क्षेत्रबाट जसले गर्छ त्योसँग मेरो सधैँको सहकार्य हुन्छ।
चाहे देउडाबाट एकदमै एकदमै खुसी लाग्यो तपाईँसँग कुरै गर्दा। यति एउटा मार्मिक शब्द, एउटा समग्र हिमाली गाउँपालिकाले खोजेको नेतृत्व पक्कै पनि दर्शक जनताहरूले यहाँको दोबारा फेरि यो कुर्सीमा हजुरलाई बसाल्नुको एउटा माया र मोह पनि त्यही नै हुनसक्छ, किन समग्र हिमाली जनताहरूको लागि सोच्नु भएको छ, यहाँको चिन्तन गर्नुभएको छ। माटो यहाँ धुलोसँग ढुङ्गादेखि लिएर खोला नालादेखि लिएर पहाड पर्वतसँग जोडिनु भएको छ, अनि मात्र हिमाली गाउँपालिकाको एउटा छुट्टै पहिचान बन्न सकेको छ र समग्र अझै थप हुनेछ। विशेष गरी म धेरै समय लिन चाहन्न। अब अन्तिममा तपाईँका भनाइलाई हामी दर्शक श्रोतामाझ तपाईँहरूको जनताहरूमाझ पुर्याउने र यसलाई कसरी लैजान सकिन्छ त त्यो विषयमा छलफल गर्ने नै छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको यहाँको यो बस्ती र भूगोलसँगै समग्रलाई के भन्न चाहनुहुन्छ अनि त्यसो सकिन्छ।
मैले धेरै कुरा त भनिसकेँ।
हजुर
म जागिर छोडेर, स्थायी जागिर छोडेर जिल्ला सदरमुकाममा बस्थेँ।
हजुर
मेरो स्थायी जागिर थियो सानो। त्यो जागिर छोडेर म राजनीतिमा आएको पनि यस्तो दुर्गम ठाउँमा, जुन ठाउँमा म जन्मिएँ, मैले यो ठाउँ छोडेर अर्को ठाउँमा गएर व्यवस्थापन गरेर म मात्रै सुखी समृद्ध बन्नुभन्दा पनि यहाँको जुन ठाउँमा म मातृभूमिमा जन्मिएँ त्यो ठाउँलाई केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर म राजनीति गर्न आएको हो।
हजुर
र मेरो सधैँ 24 घन्टा म त्यही काममा तल्लीन छु। मैले गरेँ भन्ने भन्दा पनि मेरो कर्तव्य कति पुरा गर्न सकेँ भन्ने हो मेरो कर्तव्य हो नि। मलाई जनताले भोट हालेर चुनाव जिताएपछि त यसले केही गर्ला भनेर दिएको मत हो। अनि म यो कुर्सीमा दुई दुई कार्यकालसम्म 10 वर्षसम्म मलाई जिम्मेवारी दिएपछि मैले त्यो जिम्मेवारी पुरा गर्न सकेँ कि सकिनँ, त्यो मेरो जिम्मेवारी हो। मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भनेर लागेको छु। यो मेरो जिम्मेवारी जुन बाटोमा म हिँडेको छु, मलाई सबैको साथ चाहिएको छ, सहयोग चाहिएको छ। यहाँका जनता, हिमालीका सबै नागरिकको साथ सहयोग चाहिएको छ। मैले गरेको कार्यक्रमलाई त सहयोग गरिदिनु पर्यो नि। भेडा बाख्रा पाल्नुहोस् भनेर मैले अनुदान रकम कहीँबाट उपलब्ध गराएँ भने उसले भेडा त पालिदिनु पर्यो।
पाल्दिनु
अनि अनुदान लिएर भेडा किनिकन ल्यायो, काटेर मुखौडो हालिदिने भयो भने अनि म सफल हुन सक्दैन। मैले बोट रोप्नुहोस्, फलफुल फलाउनुहोस् भने अनि त्यो बोट नरोपिकन फलफुल फलाइदिएन भने त म असफल हुन्छु। आज पनि 33,000 बोट छ भन्ने कृषिको प्राविधिकहरूको तथ्याङ्क छ। अनि त्यो तथ्याङ्क भोलि फेल भयो भने त म सफल हुँदैन। अब त्यो भएको हुनाले जुन कुरा हामीले सोचेका छौँ, जे बाटोमा हामीले अगाडि बढेका छौँ, त्यो तपाईँहरू जस्तो के अरे मिडियाकर्मी, सञ्चारकर्मी साथीहरू, हिमाली गाउँपालिकाका नागरिकहरू, म कहाँनिर मेरो कमजोरी भएको छ, अझै यसलाई सफल बनाउनका लागि यो यो काम गर्नु पर्यो भनेर सुझाव, सल्लाह र मैले गरिराखेको जुन बाटोमा म हिँडिराखेको छु, मैले कानुन बनाएको छु, नियम बनाएको छु, कार्यविधि बनाएको छु पालिकाको तर्फबाट, त्यसलाई सहयोग गर्ने, त्यसलाई सफल बनाउनका लागि सबैजनाले लागिदिनुपर्छ।
सुझाव
र यस्तो दुर्गम ठाउँमा अब चाहे त्यो प्रदेशको सरकार होस्, चाहे सङ्घीय सरकार होस्, तिनीहरूको ध्यानाकर्षण हुनुपर्छ। जहाँ विकट ठाउँ छ, दुर्गम बस्ती छ, अहिले गाउँमा मान्छे बित्यो भने दाह संस्कार गर्ने ठाउँसम्म पुर्याउने मलामी नभेटिने अवस्था छ। अब मान्छेहरूलाई, नेपाली जनताहरूलाई, नेपालका युवाहरूलाई त्यत्रो वार्षिक 4-6 लाख युवाहरू विदेशिन्छन्, यिनीहरूलाई रोक्नका लागि धेरै चिज गर्नुपर्छ जस्तो लाग्दैन मलाई। यदि साँच्चै इमान्दारीका साथ सबै राजनीति गर्ने नेतृत्व तहका मान्छेहरू 753वटा स्थानीय तह, 7वटा प्रदेश, एउटा सङ्घीय सरकार साँच्चै लाग्ने हो भने 5 वर्ष पनि यो देशलाई कायापलट गर्न लाग्दैन जस्तो लाग्छ।
म एक दुईवटा अलि सफल भएका देशहरूमा पनि गएर आएँ। कोरियामा गएँ, सिङ्गापुरमा गएँ, त्यहाँको अवस्था हेरेँ मैले। ती देशहरू कसरी बनेका रहेछन् त्यो कुरा पनि हामीले सामान्य जानकारी लियौँ। त्यहाँ भएको विकास, त्यहाँको अवस्था, त्यहाँका नागरिकहरूले गर्ने व्यवहार, यी सबै कुरा हेरेर हाङ भन्ने नदी छ, त्यो एउटा नदीले मात्रै त्यो देश चलेको बुझ्यौँ हामीले। त्यहीँ पानी जहाज त्यहीँ चलेको छ। प्रत्येक 1 किलोमिटरको बिचमा चाहिँ त्यो नदीको बिचमा चाहिँ रेस्टुरेन्टहरू छन्। विश्वका मान्छेहरूलाई देखाउने, आकर्षित गर्ने खालको वातावरण छ। त्यहाँको होटल व्यवसाय त्यसरी चलेको छ। त्यही पानी प्रशोधन गरेर ठाउँ ठाउँमा पानी पठाएको छ। त्यहाँ सोधेको किडनीको बिरामी भएको तपाईँको देशको प्रधानमन्त्री केपी शर्मा ओलीले खाने पानी हामी दिन्छौँ भन्छ। अनि हाम्रो देशको पानी, मेरो रानीसेनको पानीलाई केही प्रशोधनै गर्नु पर्दैन, त्यहीँ भरेर प्याकिङ गरेर पठाउने भने सबै देशका रोगहरू सिद्धिन्छ। हामीसँग त्यस्तो ठाउँ छ। जङ्गल बनाउन रुख चाहिँ प्लास्टिकका रुख बनाएर आँखाले हेर्दाखेरि हरियो देखिने रुखै हो कि भन्ने खालका नक्कली रुख बनाएर हरियाली बनाएका छन्।
हो कि रुखै हो कि नक्कली
यहाँ हाम्रो हरियाली चाहिँ काटेर जति काट्दा पनि नसिद्धिने।
नसकिने
यो वायु प्रदूषण चाहिँ हाम्रो देशको अरू ठाउँले लिएको छ क्या, सुगन्ध अरू ठाउँले लिएको छ भने हाम्रो जस्तो पर्यटकीय हिसाबले हिउँ सगरमाथालाई फोटो खिचेर आफ्नो देशमा देखाएर पर्यटकीय क्षेत्र बनाएका छन्। हामी कहाँ जहाँ आफसै आफ बनेको छ, बडीमालिका जस्ता, बुढीनन्दा जस्ता त्यस्ता शक्तिमान शक्तिपीठहरू छन्, पशुपतिनाथ।
भनेको छ।
यसलाई चाहिँ हामीले धेरै बनाउनु चाहिँ छैन। मान्छेले चाहिँ यो देशका नागरिकहरू पनि लाग्न जरुरी छ, यो देशको नेतृत्व तहका मान्छे लाग्न पनि जरुरी छ। यो मैले अघि तपाईँले सोधेको प्रश्न, अब तपाईँको केही भनाइ छ कि भनेको, हामी जुन तरिकाले लागेका छौँ, म गाउँपालिकाको एउटा सरकार प्रमुखको रूपमा अहिले काम गरिराखेको छु। मलाई सकारात्मक सुझाव सल्लाह कोही साथीहरू, पढे लेखेका विद्वान, पुराना अनुभवी मान्छेहरूले सकारात्मक किसिमका सुझाव सल्लाह मलाई दिनुहोला, म त्यो ग्रहण गर्न तयार छु। र जुन काम हामीले सुरुवात गरेका छौँ यसका लागि साथ सहयोग सपोर्ट चाहिँ गरिदिनु होला। म सम्पूर्ण हिमालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु। र सङ्घीय र प्रदेश सरकारले चाहिँ हाम्रो जस्तो दुर्गम ठाउँमा जहाँ हामीले केही गर्न खोजेका छौँ, हामीलाई बजेटको अभाव नहुने किसिमले अहिले शून्यको रूपमा हामी कहाँ बजेट आउँछ, शून्य, 5% 10%को कुरा नगरौँ, बजेटको पर्सेन्टको हिसाब गर्ने हो भने शून्य किसिमको जुन बजेट आउँछ यसलाई चाहिँ सहर होइन गाउँमुखी बजेट चाहिँ बन्नुपर्छ र भूगोल र त्यहाँको अवस्था हेरिकन बजेट बनोस्। हामीले बजेट प्राप्त किसिमको बजेट आउने कामको जिम्मेवारी दिने, बजेटको पनि व्यवस्थापन गर्ने काम चाहिँ प्रदेश र सङ्घीय सरकारले गरिदियोस्। र तपाईँहरू जस्ता मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले साँच्चीकै काहीँ नपुगेको, सूर्यको किरण नपुगेको ठाउँमा सञ्चारकर्मीको आँखा पुगेको हुन्छ भन्छन्। हाम्रो जस्तो दूरदराजको प्रचार प्रसार चाहिँ यहाँ भूगोल यस्तो छ, यहाँ चाहिँ अब भएको गुणगान गाउने होइन, म गोविन्द मल्लको गुणगान गाउन आवश्यक छैन। हिमाली गाउँपालिकाको रानीसेनको विकास भयो भने हिमाली गाउँपालिकाका जनताले स्वरोजगार बन्छन्, उहाँहरूको आत्मनिर्भर बन्छन्। त्यहाँ भेडा पाल्ने हो भने प्रशस्त सम्भावना छ, चौरी पाल्ने प्रशस्त सम्भावना छ, जडीबुटी प्रशस्त छ, त्यो प्रशोधन गर्नुपर्छ। यी कुराहरूको प्रचार प्रसार गरेर जहाँ जुन ठाउँमा जे चिज छ त्यो चिज चाहिँ बाहिर ल्याएर त्यो ठाउँको विकास गर्ने किसिमको तपाईँहरूबाट पनि सञ्चारकर्मी साथीहरूबाट भएको काम चाहिँ मैले गरेको बाटो यति खनेछ, स्कुल यति बनाएछ, खाने पानी आउँदो बनाएछ भन्नुभन्दा पनि त्यहाँ यो चिजको सम्भावना छ, यो चिज हुनुपर्छ, त्यहाँका मान्छेहरू लागिराखेका छन्, त्यसलाई चाहिँ सबैको सहयोग मद्दतको आवश्यकता छ भन्ने खालको कुरा चाहिँ सञ्चार जगतले चाहिँ गरोस्, मेरो यही अनुरोध हो।
एकदम फेरि पनि दर्शकवृन्द, तपाईँहरूको माझमा मैले आज पालिकाको जिम्मेवारीसँगै तपाईँलाई जानकारी गराइसकेको छु। यति बेला म अत्यन्तै हिमाली भेगतिर छु, अर्थात् समग्र कर्णाली प्रदेश र सुदूरपश्चिमको यो रमाइलो अभियानतिर छु। मैले धेरै कुराहरू तपाईँहरूलाई यस पालिकाभित्र अर्थात् पालिका अध्यक्षज्यूबाट पनि सुनाइसकेको छु र देखाइसकेको छु। धेरै कुरालाई मैले भूमिका नबाँधिकन फेरि म तपाईँहरूको माझमा थप केही कुरा कहानी जोड्दैछु। यति बेला पनि हिमाली गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ हामीसँग, राजकला सार्कीज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु। सर्वप्रथम त यहाँलाई स्वागत छ हाम्रो पालिकामा आउनुभयो।
पछिल्लो क्रममा हस्, धेरै धेरै धन्यवाद। पछिल्लो क्रममा चाहिँ पालिकामा तपाईँ निर्वाचन भएर आइसकेपछि धेरै कामहरू तपाईँसँग यसरी जोडिएका छन् र समग्र जोडिँदै गर्दा आफूले गरेका कामहरू के के छन् यो 2-2.5 वर्षको अन्तरालमा अलिकति फरक के छ त्यो विषयमा चाहिँ जोडौँ अनि त्यसपछि अरू कुरासँग जाउँला।
हामी आएको अब 2 वर्षभन्दा पनि अब 3 वर्ष लगभग पुग्न लागिसकेको छ।
हजुर,
पहिलो कार्यकालमा हाम्रो अध्यक्षज्यू नै हुनुहुन्थ्यो, उहाँ त अब अघि नै भनिसक्नुभयो, पुनर्दोहोरिनु भएको छ।
ओहो,
त्यति बेला चाहिँ हाम्रो एकदमै भौगोलिक विकटताको कारणले पछि परेको ठाउँमा अब यहाँ हामीले अब सबैभन्दा त उपाध्यक्ष न्यायिक समितिको संयोजक अब राज्यले नै तोकेर दिएको अधिकार छ होइन। त्यसमा चाहिँ पालिकामा न्याय पाइन्छ भनेर चाहिँ एउटा पनि केस आएको रेकर्ड थिएन त्यति बेला।
ओहो,
यो हामी यो 79सम्म चाहिँ त्यस्तो पालिकाले न्याय दिने काम चाहिँ मेलमिलाप गराउने कुरा चाहिँ जो आफ्नो हामीलाई न्यायिक समितिलाई दिएको अधिकार क्षेत्रका कुराहरू चाहिँ आएकै थिएनन्। हामीले त्यो बृहत अभियान नै गरेर चाहिँ अब अहिले चाहिँ अब वर्षमा तपाईँको 12-14वटा केस चाहिँ आउने काम भइराखेको छ अब सबैभन्दा नयाँ। अनि अर्को कुरा चाहिँ म आइसकेपछि चाहिँ यहाँ एकदमै गरिब विपन्न वर्गको बस्ती पनि छ। अनि यहाँ 11-12 चाहिँ अब राज्यले निःशुल्क शिक्षा भने तापनि त हाम्रो ठाउँतिर लागू भएको थिएन। मैले चाहिँ योजना अनुगमन गर्ने क्रममा त्यहाँको बासिन्दालाई, बस्तीको बासिन्दालाई भेटेँ। अनि भेट्दाखेरि चाहिँ एकजना भाइले चाहिँ बल्द बेचेर पनि 11 क्लास भर्ना हुने चासो राखेको रहेछ, तर त्यो वर्ष बल्द बिक्री भएर रहेनछ उसको। अनि मैले त्यो कुरालाई डायरीमा टिपोट गरेर ल्याएर यहाँ कार्यपालिकामा कुरा राखेँ। अब हामीले चाहिँ 11-12 पनि पूर्ण रूपले फेरि गराउन सक्यौँ भने उहाँहरूका लागि अति फाइदाजनक देखिन्छ विद्यार्थीको भविष्यका लागि। अब टाढा जान नसक्ने
तपाईँ न्यायपालिकाको कुराहरूलाई पनि
भनेर चाहिँ म आइसकेपछि हामीले नयाँ काम भनेको 11-12 चाहिँ फ्री हुनुपर्छ भनेर मैले प्रस्ताव गरेर चाहिँ अहिले 2 वर्ष जति भयो हामीले यो काम गरेका छौँ।
एकदम अगाडि बढेको छ।
हजुर
अब समग्र तपाईँ एउटा महिला भएको नाताले पनि म तपाईँसँग जोड्न खोजेको छाउपडी र यहाँ महिला हिंसाका कुराहरू पनि धेरै जोडिन्छन्, जस्तै मानौँ अलिकति यतातिर छुवाछुतका कुराहरू, छाउपडीका कुराहरू, तपाईँ एउटा दलित नेतृत्वकर्मी पनि हुनुहुन्छ क्यारे होइन, आफैमा पनि एउटा जिम्मेवारी हुनुहुन्छ, त्यो कतिको पाउनु भएको छ तपाईँले?
हजुर हजुर। त्यो अझ पनि यो समाजको दूरदराज क्षेत्रतिर गढेर बसेको छ। हामी त्यसलाई जनचेतनामूलक कार्यक्रमबाट नै हामी सबै मानव एउटै हौँ। छुवाछुत भनेको यो एउटा गरिआएको एउटा मानवीय कुप्रथा मात्रै हो। कुनै शास्त्रमा पनि दलित, धनी, गरिब यसो चाहिँ लेखेको हुँदैन। आफ्नो कर्म गरेपछि कर्मको फल पाउने हो मान्छे, कर्म अनुसारको धनी गरिब हुने हो। अब जसले जति गर्न सक्यो अनि त्यही अनुसारको धनी गरिब हुन्छ। त्यस्तो चाहिँ कुनै शास्त्रमा लेखेको छैन। यो मान्छेले कामको आधारले विभेद एउटा जातलाई बाँडिएको यो कुरा जात छुट्याइएको हो र यसलाई चाहिँ अन्यथा लिनु हुँदैन भनेर चाहिँ अब पछिल्लो पिँढीको युवा जेनेरेसनले त बुझिसकेका पनि छन्।
कामको आधारमा जात छुट्याइएको हो।
तर कतै कतै अब समाज गाउँघरतिर चाहिँ अब बुढापाकाहरू अझ पनि छन् नि, त्यो पुस्ता पनि छ। त्यसलाई चाहिँ बालविवाहको समस्या छ अहिले।
बालविवाहको समस्या कतिको छ?
त्यसका लागि पनि हामीले नै एउटा उपाध्यक्षसँग किशोरी कार्यक्रम, बालविवाह न्यूनीकरणका लागि उपाध्यक्षसँग किशोरी कार्यक्रम भनेर चाहिँ हामीले राखेका छौँ।
हजुरलाई चाहिँ यो ठ्याक्कै नवइन्द्रेणी कार्यक्रम जुन अभियान छ नि, यसले त धेरै सहयोग गर्ने देखियो नि त्यहाँ त।
हजुर
तपाईँको बालविवाह न्यूनीकरण, छाउपडीका कुराहरू, त्यसपछि बहुविवाहका कुराहरू होइन, यी कुराहरू छन् नि, छुवाछुतका विषयवस्तु त यो कार्यक्रमले त उठाइदिएको छ नि त।
हजुर हजुर।
नवइन्द्रेणीले त धेरै यस्तो खालको चाहिँ सहकार्य गरिदिएको छ। यो त तपाईँलाई चाहिँ इम्पोर्टेन्ट नै, आवश्यक नै कार्यक्रम देखियो त।
एकदमै आवश्यक छ। अब त्यसका लागि हामीले विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरेर चाहिँ यो सबैभन्दा विकासको मूल बाटो भनेको चाहिँ मानव चेतना जगाउनु रहेछ। मलाई लागेको चाहिँ मानव आफै सशक्त भयो भने विकास गर्नु गाह्रो चाहिँ छैन।
हजुर, एकदमै
म आफू घरबाट सुरुवात, आफू घरबाट परिवर्तन हुन चाह्यो भने समाज परिवर्तन गर्न चाहिँ बेर हुँदैन। त्यही भएर हामीले समाजलाई परिवर्तन गर्नका लागि पहिला जनचेतना जगाउन जरुरी देखिन्छ।
एकदमै धेरै धेरै म विशेष धन्यवाद दिन चाहन्छु। आफैमा पनि एउटा विज्ञ हुनुहुन्छ, समग्र तपाईँलाई अलिकति लागेको कुरा तपाईँ अनुगमनका पाटाहरू हुन्छ नि, कतिपय कुराहरू उपाध्यक्षलाई त अनुगमन विकासमुखी क्षेत्रमा त अनुगमनको पाटा पनि धेरै हुन्छ।
एकदम अनुगमन। हस्,
कहिलेकाहीँ उपाध्यक्षलाई अलिकति विरोध गरेर गाली गरिएको अर्थात् कुनै तरिकाले चाहिँ होइन फरक तरिकाले हेरिएको त्यस्तो अवस्था सिर्जना भएको छ कि भएको छैन?
यो एकदमै छ। त्यो फरक तरिकाले हेर्ने हाम्रो यो पालिकामा हाम्रो मन्त्री बद्रीप्रसाद पाण्डेको पालिका हो भनौँ, अनि अध्यक्षज्यू र हामी छुट्टा छुट्टै बाटोबाट आएका हौँ, तर कामको उसमा त्यस्तो बाधा अडचन चाहिँ भएको छैन, सहमतिमै भएका छन्।
सहमतिमा हुन्छ त्यो।
अहिले विमति चाहिँ भएको छैन, भइरहेको छन्। अब यो एमालेको उपाध्यक्ष हो, अब यसले चाहिँ विकासमा अलिक कडाइ गर्न थाल्यो, पहिला त सजिलो थियो भन्ने कुराहरू त आइरहेको छन्। तर त्यो समुदायमा विकास हामीले गुणस्तर विकास गऱ्यौँ भने, दिगो विकास गऱ्यौँ भने भोलि त हाम्रा लागि हो नि, संरचना त कम्तीमा 20 वर्ष टिकाउ हुनुपर्छ भनेर समुदायमा अलिक प्रष्ट पार्यो भने त्यसो चाहिँ अप्ठ्यारो भएको छैन।
एकदम एकदमै खुसी लाग्यो। समग्र चाहिँ यो आजको बसाइ म एकदमै सम्झने लायक नै सम्झिन्छु, किनभने धेरै कुराहरू हामीले उहाँसँग सेयर गर्न पाएका छौँ र समग्र यहाँ पालिकाको आवश्यकता र समग्र विकासको लागि पनि। अब के भन्न चाहनुहुन्छ अन्तिममा? म छोटो मिठो आज तपाईँसँग छोटो मिठो बसाइ गरेको छु, समय एकदमै हजुरहरू व्यस्त पनि हुनुहुन्छ, त्यो व्यस्ततालाई मध्यनजर गरेर तपाईँहरूको एउटा माया र साथ सपोर्ट पाइएछ भने पुनः कार्यक्रम सातैवटा वडामा तपाईँको टोल बस्तीमा यसै गरी जाने गरी र तपाईँका धेरै कुराहरू हामीले एउटा क्यामेरामा कैद गरेर अर्थात् त्यो जनचेतनामूलक कार्यक्रम पनि यहाँ छोड्नेछौँ, प्रयास गर्नेछौँ। त्यो तपाईँको माया र तपाईँहरूको निम्तो आएमा अन्तिममा के भन्न चाहनुहुन्छ अनि छुटिन्छौँ?
म अन्तिममा के भन्न चाहन्छु भने हजुरले जो अघि नै एउटा प्रस्ताव राख्नुभएको थियो, हामी यहाँका लुकेका कला संस्कृतिलाई बाहिर निकाल्ने कुरा र अर्को एकदमै पछाडि परेको वर्ग विपन्न बालबालिकाका लागि अनि हामी सहयोग गर्छौँ भन्ने आवाज निकाल्नु भएको थियो। म त्यो कुरालाई एकदमै नमन गर्न चाहन्छु। मैले एकदमै हृदयदेखि खुसी लाग्यो।
अच्छा,
हाम्रो पालिकाबाट चाहिँ सक्दो सपोर्ट चाहिँ हजुरहरूको लागि हुनेछ र हाम्रो त्यस्तो बच्चाहरू एकदमै छन् है।
एकदम
त्यो भौगोलिक विकटताको कारणले हामीले उनीहरूलाई व्यवस्थापन गर्न नसकेको पाटो चाहिँ देखिन्छ।
अच्छा,
अध्यक्षज्यूले भनिसक्नुभयो हाम्रो 7वटा वडामा 22वटा विद्यालय छन्, तर हामीले गुणस्तर चाहिँ दिन सकिराखेको अवस्था छैन है।
अच्छा, छैन,
त्यो कुराले आफैलाई पनि के नपुगे जस्तो महसुस फिल भइराखेको छ। त्यसका लागि चाहिँ हाम्रो अति विपन्न बालबालिकाहरू अझ पनि धेरै समाजमा छन्। त्यस्तोको लागि एकदम ठुलो प्रोसेस गरिदिनु भयो भने म धेरै आभारी हुनेछु।
एकदम हजुरहरूको माया मिलोस् र समग्र यो पालिकाले त्यो एउटा ठाउँ र त्यो गाउँ त्यो बस्ती हामीलाई देखाइदियोस्।
हस्।
हामी त्यहाँसँग सहकार्य गरेर सकेसम्म नवइन्द्रेणी फाउन्डेसनले यहाँबाट त्यस्ता बालबालिकाहरूलाई पढ्न, लेख्न अनि बस्नको लागि र उच्च शिक्षासम्म अगाडि बढाउनको लागि चाहिँ हामी पनि सहकार्य गर्ने एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आजको यो रमाइलो बसाइ अलिक पृथक पनि थियो। समग्र पालिकाको विकास हुँदै गर्दा यहाँका नागरिकहरूले भोगेका, भोग्दै गरेका र आवश्यकताका कुराहरूलाई पनि हामीले तपाईँहरूको माझमा प्रष्टाएका छौँ आदरणीय व्यक्तित्व अर्थात् यस पालिकाका अध्यक्षज्यूबाट। यस्तै यस्तै समस्यामा धेरै ठाउँमा छन्। म विशेष गरी यो जिल्लाबाट नेतृत्व गरेर अलि माथिल्लो तह अर्थात् यो क्षेत्रबाट मन्त्री एउटा जिम्मेवारी पाइराख्नुभएका अग्रज नेताजीहरूलाई पनि यसै कार्यक्रम मार्फत के भन्न चाहन्छु भने तपाईँ यही बाजुरा जिल्लामा जन्मिनु भएको छ, यस्तै विकट ठाउँबाट जानुभएको छ, काठमाडौँ जाँदै गर्दा चिल्लो गाडीको ढोका मात्र बन्द गर्ने सिस्टमलाई नसिक्नुहोस्। यदि सिस्टमलाई अलिकति फेर्नु छ भने एकचोटि फेरि 84मा जनताले तपाईँलाई फुलको माला होइन जुत्ताको माला लाउनु पर्ने अवस्था आउन सक्छ। त्यसलाई मध्यनजर गरेर यदि तपाईँ विकास गर्ने क्षमता, सोच र विचार राख्दै हुनुहुन्छ भने यस्ता पालिकासँग हेर्नुहोस्, त्यहाँका समस्याहरू बुझ्नुहोस्, नागरिकका आवाजहरूलाई अध्यक्षले भने जस्तै जोड्नुहोस् भनेर भन्दै अहिलेको लागि भने विशेष यो रमाइलो बसाइलाई समय दिनुभयो, त्यसको लागि अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो कार्यक्रममा आफ्नो एउटा अत्यन्तै महत्त्वपूर्ण समय दिने मेरो प्यारो भाइ लगायत नवइन्द्रेणी फाउन्डेसनका टिम हाम्रो प्रकाश खनाल लगायतको सम्पूर्ण टिमलाई म एकचोटि हृदयदेखि नै धन्यवाद दिँदै म तपाईँहरूको साथी कार्यक्रम संयोजक रामजी लम्साल पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।